नमस्कार साथीहरू, स्वागत छ यहाँहरूलाई स्टक मार्केट च्यानलमा। सदाझै नयाँ भिडियोको साथ उपस्थित भइसकेको छु। आजको भिडियोमा म यहाँहरू सामु केही उत्कृष्ट पाँचवटा विकास ब्याङ्कको एनालिसिस गर्नेछु क्वार्टर 3 को रिपोर्टको आधारमा। कृपया च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने युट्युबमा गएर सब्सक्राइब गरिदिनु होला, नजिकै रहेको बेल आइकनलाई दबाइदिनु होला, त्यसको नोटिफिकेसनमा गएर यसरी अल दबाइदिनु होला, ताकि कुनै पनि भिडियो हामीले यहाँबाट अपलोड गर्छौँ भने यहाँहरूलाई स्वतः नोटिफिकेसन प्राप्त हुन्छ र यहाँहरूले यस्ता यस्ता खालका भिडियोहरू हेर्न पाउनुहुन्छ। थप जानकारीका लागि च्यानलमा आएका भिडियोहरूलाई लाइक कमेन्ट गरेर सेयर गर्नुहोला भन्दै आजको विषयवस्तुतिर लाग्न चाहे। सबैभन्दा पहिलो स्टक मैले आज लिएको छु यो विकास ब्याङ्कबाट, गरिमा विकास ब्याङ्क लिएर रहेको छ। यो गरिमा विकास ब्याङ्कको चाहिँ यसरी हामी हेर्छौँ भने यसको मार्केट क्यापिटलाइजेसन 24 अर्ब 92 करोड रहेको छ र चुक्ता पुँजी 6 अर्ब 2 करोड रहेको छ भने 52 हप्ताको हाइलो हेर्छौँ भने 365.04 52 हप्ताको लो रहेको छ भने 52 हप्ताको हाई 454.38 रहेको छ र इपिएस हेर्छौँ भने 26.99 रहेको छ भने इपिएस रिपोर्टेड हेर्छौँ भने 23.21 रहेको छ र यो 82-83 को क्वार्टर 3 अनुसार रहेको छ भने पी रेसियोको आधारमा हेर्छौँ भने 15.34 रहेको छ भने PB ratio 2.47, return on equity हेर्छौँ भने 17.22 रहेको छ भने बुक भ्याल्यु 167.58 रहेको छ है। भनेपछि समग्रमा हेर्छौँ भने एकदम राम्रै रहेको छ भन्ने कुरा बुझ्नु। प्रमोटरमा 51% होल्डिङ रहेको छ भने पब्लिक होल्डिङमा 49% र ब्रोकर नम्बर 6ले 162, ब्रोकर नम्बर 65ले 155, ब्रोकर नम्बर 20ले 116 के होल्ड गरेको अहिलेको अवस्थामा चाहिँ हामी देख्छौँ भने यसको डिभिडेन्ड हिस्ट्रीको कुरा गर्छौँ भने यसले 81-82 को डिभिडेन्ड यो 6% को बोनस र 4.53% को चाहिँ नगद गरी 10.53% को कुल लाभांश यसले वितरण गरेको थियो। यो राम्रो रहेको रहेछ भन्ने कुरा, फन्डामेन्टल पनि राम्रै रहेछ र टेक्निकल अवस्था फन्डामेन्टल अवस्था राम्रै रहेछ भन्ने कुरा हामी बुझ्न सक्छौँ। डिभिडेन्ड हिस्ट्री पनि राम्रै रहेको छ, डिभिडेन्ड दिएको रहेछ भनेपछि पक्का पनि फन्डामेन्टल राम्रै होला भन्ने कुरा हामी बुझ्न सक्छौँ। र यसरी सरसरी यसको भर्खरैको रिपोर्टलाई 81-82 को क्वार्टर 3 रिपोर्ट र 82-83 को क्वार्टर 3 रिपोर्टलाई चाहिँ हामी यसरी तुलना गर्छौँ भने अहिले भर्खरैको अवस्थामा चाहिँ के कस्तो नतिजा आएको छ त भनेपछि एनपिएल हेर्छौँ भने देख्न सक्नुहुन्छ एनपिएलमा मजाले घटाएको रहेछ, 4.78 रहेको थियो, 7.7 आएको छ, 0.21% को घटेको रहेछ। त्यसै गरी हामी यसको इपिएसमा पनि हेरौँ, इपिएसमा मजाको वृद्धि गरेको छ, 17बाट 23मा आएको रहेछ र डिस्ट्रिब्युटेड इपिएसमा पनि देख्न सक्नुहुन्छ मजाको 78.9% को वृद्धि गरेकै रहेछ र नेट प्रफिटमा पनि हामी हेर्छौँ भने 42.91% को चाहिँ वृद्धि गरेको रहेछ भने अन्य डिपोजिट फ्रम कस्टमरमा पनि वृद्धि गरेको रहेछ, रिजर्भमा वृद्धि गरेको रहेछ, रिटर्न अर्निङमा पनि राम्रो वृद्धि गरेको रहेछ। भनेपछि इम्पेयरमेन्ट चार्जको चाहिँ यहाँ देखाएको छैन, impairment charge loans and advance to कस्टमर्सहरू भयो, यो राम्रै रहेको छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। त्यस कारणले गर्दा अपरेटिङ चार्ज लगायत सबै कुराहरू सबल रहेका छन् र राम्रा इन्डिकेटरहरू एकदम राम्रो रहेको छ भनेपछि रिपोर्ट उत्कृष्ट रहेको छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। भर्खरैको रिपोर्ट चाहिँ उत्कृष्ट ल्याएको छ। यो कुन ब्याङ्क भनेर हेर्छौँ भने गरिमा विकास ब्याङ्क र उत्कृष्ट फन्डामेन्टल भएको ब्याङ्क अहिलेको अवस्थामा पहिलो नै भन्न सक्छौँ हामी अहिलेको अवस्थामा। हेरौँ अब सबैको स्टकहरूको एनालिसिस गरिसकेपछि कुन सबभन्दा पहिलो रहेको रहेछ भन्ने कुरा यसरी हेर्छौँ भने अहिलेसम्म चाहिँ अब यसरी हेर्दा गरिमा विकास ब्याङ्कको चाहिँ इपिएसको आधारमा चाहिँ हेर्छौँ भने चाहिँ पहिलो नम्बरमै छ भन्ने कुरा हामी बुझ्न सक्छौँ भने अरू अन्य रिपोर्टहरूको आधारमा पनि हेर्छौँ भने एनपिएल घटाउनेमा लगभगमा हेर्छौँ भने यो डिपोजिट कस्टमर भन्छौँ भने गरिमा विकास नै रहेको छ र त्यस कारणले गर्दा फन्डामेन्टल उत्कृष्ट डेभलपमेन्ट मध्येमा गनिन्छ यो ब्याङ्क है। र टेक्निकल अवस्थाको पनि कुरा गरौँ हामी, सबैभन्दा पहिले सपोर्ट र रेजिस्टेन्टको कुरा गरौँ, त्यसपछि इन्डिकेटरबाट हेरौँ न। सपोर्ट र रेजिस्टेन्टको कुरा गर्छौँ भने अहिले भर्खरैको अवस्थामा यसको सपोर्ट भनेको चाहिँ यो 395 रहेको छ र रेसिस्टेन्ट भनेको चाहिँ यसको 414 रहेको छ र अहिले भर्खरै ठ्याक्कै रेसिस्टेन्ट टेस्ट गर्न गइरहेको छ 418, 414देखि लिएर 418 रहेको छ यसको रेसिस्टेन्ट। अब यसलाई ब्रेकआउट गर्यो भने चाहिँ यसको यात्रा कहाँसम्म हुनसक्छ त भनेपछि यसलाई ब्रेकआउट गर्नुपर्छ। यसको यात्रा भनेको चाहिँ यो हामीले चाहिँ हेर्न सक्छौँ यहाँसम्म चाहिँ यसको जाने यात्रा हामी देख्न सक्छौँ है 455। तर भर्खरैको अवस्थामा चाहिँ यो यतिसम्म त नजाला, यति माथि यहाँसम्म चाहिँ यसले चाहिँ जसरी भए पनि ब्रेकआउट गर्नुपर्ने हुन्छ ट्रेन्डलाई परिवर्तन गर्नलाई। यत्रो दिनसम्म कन्सोलिडेसन भएको छ यही एरियामा भनेपछि निश्चय पनि अब यसलाई ब्रेकआउट गरेपछि 423लाई पनि ब्रेकआउट गरेर 445सम्म चाहिँ यो निश्चय पनि पुग्छ जस्तो देखिन्छ है। एकदम टेक्निकल अवस्था हेर्छौँ भने राम्रै सेटअप छ, कन्सोलिडेसन फेसमा छ। तर यो एरिया देख्न सक्नुहुन्छ, यो एरियालाई चाहिँ ब्रेकडाउन गर्नु भने त्यस कारणले गर्दा स्ट्रङ 395को स्टप लस राखेर यो स्टकमा चाहिँ हामी अगाडि बढ्न सक्छौँ है। अहिलेको अवस्थामा दीर्घकालीन रूपमा लागि चाहिँ हामीले यसमा लगानी गर्छौँ भने चाहिँ उत्कृष्ट फाइदा उठाउन सकिन्छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। र देख्न सक्नुहुन्छ एमएससी देख्न सक्नुहुन्छ, जबसम्म एमएससी भन्दा तल आउँदैन स्टक क्यान्डलस्टिक यो प्राइस तबसम्म हामी ढुक्कै हुन सक्छौँ। अहिले राम्रै अवस्था छ, त्यस्तो नराम्रो अवस्था छैन। एमएससी भन्दा ठ्याक्कै मिजमै मिडलमै छ, एमएससी भन्दा माथि नै छ भन्न बुझ्न सक्छौँ हामी। एमएससी भन्दा तल आयो भने बल्ल गएर चाहिँ हामीले सोच्नुपर्ने हुन्छ, यसरी तल आउनुपर्ने हुन्छ। यो देख्नुहुन्छ यो एरिया यसरी चाहिँ एमएससी तल हुने अझै राम्रो हो, तर अझै एमएससी भन्दा यसरी तल आउनु भएन, यसरी तल आउनु भनेको राम्रो होइन। त्यस कारणले गर्दाखेरि यो तलमा रहेको थियो, तर अहिले भर्खरै आएर के गर्यो, एमएससी भन्दा एमएससीलाई चाहिँ ब्रेकआउट गर्न खोजेको छ मुभिङ एभरेज च्यानललाई चाहिँ। अब यसलाई ब्रेकआउट गर्न साथसाथ यसलाई पनि ब्रेकआउट हुन्छ र यसको यात्रा भनेको 445सम्म एकदम राम्रो सेटअपमा रहेको छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। त्यस कारणले फन्डामेन्टल त राम्रै रहेको छ, टेक्निकल अवस्था पनि एकदम राम्रै रहेको छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। बोलिङ्गर ब्यान्डको पनि यसरी हेर्छौँ भने ठ्याक्कै मिडल ब्यान्डलाई ब्रेकआउट गरेको छ। अब मिडल ब्यान्डलाई ब्रेकआउट गरेको छ भनेपछि अबको यो रेसिस्टेन्ट रहेको छ, यसको यो 418 को रेसिस्टेन्ट, यसलाई पनि ब्रेकआउट गर्यो भने 423 पहिलो हुनेछ यसको टार्गेट। अनि त्यसपछि यसलाई पनि ब्रेकआउट गरेर माथि गयो, यहाँबाट करेक्सन लिएन भने यसको यात्रा भनेको 445सम्म हुने सम्भावना चाहिँ बढी मात्रै देखिन्छ। करेक्सनै लिएर गयो भने पनि हायर हायर लो बनाएर गयो भने भोलिका दिन चाहिँ 445सम्म चाहिँ जाने चान्सेसहरू देखिन्छ दीर्घकालीनमा है, लङ टर्मको लागि। सर्ट टर्मको लागि चाहिँ अहिले मैले भन्न चाहिनँ, लङ टर्मको लागि चाहिँ उत्कृष्ट रहेको छ, फन्डामेन्टल राम्रो कम्पनी रहेको छ। यिनी कम्पनीमा हामीले इन्भेस्ट गर्नु भनेको चाहिँ ब्याङ्कमा डिपोजिट गर्नु सरह हो भन्ने कुरा म यहाँहरूलाई जानकारी गराउँदै अर्को स्टक यो साइन रेसुङ्गा डेभलपमेन्ट ब्याङ्कतिर लाग्दा यो साइन रेसुङ्गा डेभलपमेन्ट ब्याङ्कको पनि हेर्छौँ भने 20 अर्ब 33 करोडको कुल चुक्ता पुँजी रहेको छ भने मार्केट क्यापिटलाइजेसन रहेको छ भने बजार पुँजीकरण यसको 5 अर्ब 2 करोडको चाहिँ यसको चुक्ता पुँजी रहेको छ। 52 हप्ताको हाई लो गर्छ कुरा गर्छौँ भने 378.64 52 हप्ताको लो रहेको छ भने 475.73 52 हप्ताको हाई रहेछ। इपिएस हेर्छौँ भने 20.93 रहेको छ र पी रेसियो 21.12 रहेको छ। यो क्वार्टर 3 को अनुसार नै रहेको छ यो इपिएस र यो। त्यसै गरी 2.65 को पिबी रहेछ, प्राइस टु बुक भ्यालु रहेछ, रिटर्न अन इक्विटी 12.95, बुक भ्यालु 153 रहेको छ भनेपछि राम्रै रहेको छ। समग्रमा हेर्छौँ भने 20सम्मको इपिएस रहेको छ र पी रेसियो पनि 21 रहेको छ भनेपछि एकदम राम्रै रहेको छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। रिटर्नको लागि चाहिँ राम्रो भर पर्न सक्छौँ हामी यो कम्पनीमा भन्ने कुरा हामी बुझ्न सक्छौँ है। त्यसै गरी यसको प्रमोटर होल्डिङ 51 र पब्लिक होल्डिङमा चाहिँ 49% को होल्डिङ हामीले देख्न सक्छौँ भने ब्रोकर नम्बर 44ले 258, 42ले 167, ब्रोकर नम्बर 55ले 133 के होल्ड गरेको हामीले देख्न सक्छौँ। त्यसै यसको डिभिडेन्ड हिस्ट्रीको पनि कुरा गरौँ। डिभिडेन्ड हिस्ट्रीको पनि कुरा गर्छौँ भने यसले चाहिँ 13%को कुल लाभांश दिएको थियो, 3%को बोनस र 10%को कुल नगद गरी 13%को लाभांश यसले वितरण गरेको थियो। भनेपछि यो राम्रै कम्पनी हो भन्ने कुरा यसलाई पनि बुझ्नु। साइन रेसुङ्गा डेभलपमेन्ट ब्याङ्कलाई चाहिँ फन्डामेन्टल स्ट्रङै कम्पनी हो भनेर यसरी चाहिँ डिभिडेन्डबाट चाहिँ बुझ्छौँ भने अर्को यसको भर्खरैको क्वार्टर रिपोर्ट चाहिँ कस्तो ल्याएको छ त भनेर यसरी सरसरी हेर्छौँ भने यसले चाहिँ सबैभन्दा पहिलो हामी एनपिएल हेरौँ। एनपिएल चाहिँ बढाएर ल्याएको रहेछ है, एनपिएल बढेको रहेछ, त्यस कारणले गर्दा नन पर्फर्मिङ लोन अलिकति बढेको रहेछ। इपिएसहरू चाहिँ 48.91 रहेको छ भने डिस्ट्रिब्युटिभ लाभांशको पनि रहेको छ। लगभग यसको रिटर्न अर्निङ पनि मजाले बढाएको रहेछ। भनेपछि रिटर्न अर्निङ बढेको छ भनेपछि हामीले लाभांश यो साल पनि यसले दिन्छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। कति देला त भनेर हेर्छौँ भने 8 दशमलवको हाराहारीमा अहिले प्रतिशतमा गरेको छ भनेपछि पक्कै पनि 8-9 प्रतिशतको सकेसम्म 10 प्रतिशतको चाहिँ कुल लाभांश यसले वितरण गर्ला जस्तो लाग्छ। क्यापासिटी चाहिँ राम्रै रहेको छ भन्ने कुरा हुन्छ। प्रफिटमा पनि हेर्छौँ 53.38 प्रतिशतको र इपिएसमा पनि बढेको अवस्था चाहिँ देखिन्छ होइन। भनेपछि समग्रमा हेर्छौँ भने यो पनि फन्डामेन्टल अति नै राम्रो रहेको छ भन्ने कुरा बुझ्न सक्छौँ। अहिले भर्खरैको रिपोर्ट पनि यसले राम्रै उत्कृष्ट ल्याएको छ। हल्का एनपिएल चाहिँ हल्का बढेर आएको छ। कति बढेको छ त भनेर त्यो पनि हेर्छौँ भने 14.14बाट 20 एनपिएल यसको कति बढेको छ त भनेर यसरी हेर्छौँ भने 4.76बाट 4.9 भनेपछि 7, 8, 9 भनेपछि लगभग 3.36 प्रतिशतको चाहिँ लगभग बढाएको रहेछ। भनेपछि यसले एनपिएल चाहिँ यसको हल्का बढेको अवस्था देखिन्छ। तर नन पर्फर्मिङ लोन बढे तापनि यसले डिभिडेन्ड दिँदै आएको छ। केही कम्पनीहरू राम्रोसँगले बढ्दै गरेको ग्रोथ रेटमा रहे तापनि कतिपयको ऋण हुनसक्छ, केही फरक पर्दैन, त्यस्ता अलिअलि ऋण भएर होइन। त्यस कारणले गर्दाखेरि यो कम्पनीलाई हामी अहिलेको अवस्थामा यसरी मापन गर्छौँ भने राम्रो कम्पनी हो भन्ने कुरा हामी बुझ्न सक्छौँ। यो फन्डामेन्टल वित्तीय अवस्था एकदम राम्रो सबल भएको कम्पनी रहेको रहेछ भन्ने कुरा बुझ्न सक्छौँ भने यसलाई पनि हामी यसको पहिलो रेसिस्टेन्टको कुरा गरौँ, सपोर्ट रेसिस्टेन्टको कुरा गरौँ। सपोर्ट रेसिस्टेन्टको कुरा गर्छौँ भने टेक्निकल अवस्थाको उसमा चाहिँ यसरी हेर्छौँ भने यो 390देखि लिएर लगभग 395सम्मको चाहिँ एउटा सपोर्ट एरिया रहेको छ। यहाँबाट चाहिँ ठ्याक्कै बाउन्स गरेर 423देखि लिएर 429सम्मको चाहिँ यसको रेसिस्टेन्ट एरिया पनि रहेको छ र त्यो अहिले भर्खरको अवस्थामा हामी टार्गेट पनि मान्न सक्छौँ। त्यहाँबाट चाहिँ करेक्सन आएर फेरि तल आइसक्छ। अब यहाँबाट बाउन्स ब्याक गर्न थालेको जस्तो देखिन्छ। राम्रो रिटर्न आउने चान्स छ यसमा चाहिँ। ठ्याक्कै अहिले एन्ट्री गर्दा चाहिँ बेस्ट रिटर्न चाहिँ हामीले लिन सक्छौँ जस्तो लाग्छ। फेरि पनि बोलिङ्गर ब्यान्डबाट चाहिँ के कस्तो अवस्था छ भनेर हेर्छौँ भने अब देख्न सक्नुहुन्छ मिडल ब्यान्ड र लोयर ब्यान्डको नजिकै रहेको छ, मजाको बाउन्स ब्याक चाहिँ गरेको छ। तर यसलाई चाहिँ यसरी समग्रमा हेर्छौँ भने साइडवेज नै देख्छु है। यो अब पनि यसले पनि बढ्न थाल्यो भने, यसले पनि रेली दिन थाल्यो भने भोलि गएर यो स्विङ चाहिँ पुरा गर्यो भने पनि यहाँसम्म हामी प्रफिट बुक गर्न सक्छौँ। तर यसलाई पनि ब्रेकआउट गर्यो भने, यो रेसिस्टेन्टलाई ब्रेकआउट गरेर माथि गयो भने यसको टार्गेट भनेपछि यहाँसम्मको टार्गेट चाहिँ हामीले पाउन सक्छौँ है। यो कम्पनीको यो यहाँसम्मको टार्गेट 450सम्मको टार्गेट चाहिँ हामीले अहिले भर्खरको अवस्थामा चाहिँ हामीले पाउन सक्छौँ। त्यस कारण तर त्यसको लागि चाहिँ हामी के गर्नु पर्यो, लङ टर्मको लागि चाहिँ हेरेर हामी अगाडि बढ्दा बेस्ट होला जस्तो लाग्छ है। यो कम्पनी कुन कम्पनी भनेर हेर्छौँ भने साइन रेसुङ्गा डेभलपमेन्ट कम्पनी। भनेपछि बोलिङ्गर ब्यान्डबाट चाहिँ राम्रै अवस्था छ, तर यो देख्न सक्नुहुन्छ एन्ट्रीको लागि चाहिँ मिड ब्यान्डलाई चाहिँ ब्रेकआउट गरेर बल्ल एन्ट्री गर्दा बेस्ट होला जस्तो लाग्छ। तर अहिले पनि हामी रिस्क लिएर एन्ट्री गर्छौँ भने यो देख्न सक्नुहुन्छ 390को चाहिँ स्टप लस राखेर चाहिँ हामी एन्ट्री हुँदा बेटर होला, किनकि लो रिस्क छ हाई गेन छ है। त्यस कारणले गर्दा रिस्कभन्दा रिवार्ड बढी छ, यसमा एन्ट्री गर्दा केही फरक नपर्ला जस्तो लाग्छ है लङ टर्मको लागि। त्यसै गरी यसको यो अर्को इन्डिकेटरबाट पनि हेरौँ, यो इन्डिकेटरबाट यसरी एमएससीबाट पनि हेर्छौँ भने एमएससी भन्दा अलिकति तलै छ, तर अझै पनि कन्फर्म तल चाहिँ छैन। ठ्याक्कै एमएससीको तल्लो ब्यान्डलाई ब्रेकआउट गरेको छ, यो राम्रो हो। भनेपछि अहिलेको अवस्थामा चाहिँ हामी हेर्छौँ भने भर्खरै ब्रेकआउट गरेको छ, एमएससी भन्दा फुल कम्प्लिट यसरी तल आएको छैन। जबसम्म तल आउँदैन तबसम्म ढुक्काउन सक्छ। अब मजाले एमएससीभित्र पसिसकेको छ मुभिङ एभरेज च्यानलभित्र, त्यस कारणले गर्दा अब यसले एमएससीलाई ब्रेकआउट गर्यो भने पनि यसको यात्रा भनेको चाहिँ यहाँसम्मको यात्रा तय गर्न सक्ने सम्भावना बढीभन्दा बढी देखिन्छ। त्यस कारणले गर्दा टेक्निकल अवस्था हेर्छौँ भने चाहिँ अहिलेको अवस्थामा चाहिँ राम्रो सेटअप रहेको छ भन्ने कुरा बुझ्न सक्छौँ हामीले। फन्डामेन्टल राम्रै रहेको छ र टेक्निकल अवस्था पनि राम्रै छ। र गरिमा विकास ब्याङ्क र यो साइन रेसुङ्गा डेभलपमेन्ट ब्याङ्कलाई चाहिँ हामी कम्पेयर गर्छौँ भने अहिलेको अवस्थामा चाहिँ यसरी कम्पेयर गर्ने नै हो भने चाहिँ हामीले के बुझ्न सक्छौँ भनेपछि यो गरिमा विकास ब्याङ्क चाहिँ यो साइनभन्दा चाहिँ राम्रै रहेको छ, किनकि गरिमा विकासको एनपिएल घट्दै आएको छ, सबै इन्डिकेटरहरू लगभग राम्रै रहेका छन्, बढ्दै गरेको अवस्था छ र यसको चाहिँ साइनको चाहिँ एनपिएल मात्रै घटेको अवस्था चाहिँ हामी देख्छौँ है। त्यस कारणले गर्दाखेरि अहिलेको अवस्थामा चोइस गर्न पऱ्यो भने चाहिँ गरिमालाई चाहिँ योभन्दा माथि नै दर्जामा हामी राख्छौँ। त्यस कारणले गर्दा पहिलो दर्जामा गरिमा, दोस्रोमा चाहिँ अहिलेसम्म साइन रहेको छ, अरू पनि हेर्दै जाउँ। अब अर्को स्टक हामीले लिएको छौँ यो लुम्बिनी विकास ब्याङ्क रहेको छ। अब लुम्बिनी विकास ब्याङ्कको पनि यसरी हेर्छौँ भने यसको मार्केट क्यापिटलाइजेसन 17 अर्ब 82 करोड, चुक्ता पुँजी 3 अर्ब 62 करोड, 52 हप्ताको हाइलो हेर्छौँ 379.90 52 हप्ताको लो र हाईमा 635.68 रहेको छ भने इपिएस हेर्छौँ भने 20.67 रहेको छ र पी रेसियो 19.99 रहेको छ भने उत्कृष्ट रहेको छ, राम्रो रहेको छ। रिटर्न अन इक्विटी 12.80 रहेको छ भने बुक भ्यालु 205 रहेको छ भने बुक भ्यालुबाट पनि राम्रै रहेको छ भन्ने कुरा हामी मान्छौँ। त्यस कारणले यो ब्याङ्कलाई पनि, यो लुम्बिनी विकास ब्याङ्कलाई पनि अहिलेको अवस्थामा चाहिँ उत्कृष्ट मान्न सक्छौँ। 51% को प्रमोटर र पब्लिक होल्डिङमा चाहिँ 49% को होल्डिङ देख्छौँ भने ब्रोकर नम्बर 45ले 716 के, 58ले 676 के र ब्रोकर नम्बर 77ले 191 के होल्ड गरेको भर्खरको अवस्थामा हामी देख्न सक्छौँ। त्यसै गरी यसले अहिले भर्खरको रिपोर्टलाई पनि हामी यसरी निहाल्छौँ भने कस्तो अवस्था सिर्जना गरेको छ त भनेर एनपिएल मजाले घटाएको रहेछ, यो राम्रो हो। र डिस्ट्रिब्युटेड प्रफिट पनि मजाले बढेको छ, 450.32%ले बढेको रहेछ, राम्रै रहेको छ यो पनि। र इपिएस पनि 1028 भनेपछि उत्कृष्ट ल्याएको रहेछ यसले झन्। यसले भनेपछि गरिमाभन्दा पनि अझै राम्रो रिपोर्ट ल्याएको अवस्था चाहिँ देखिन्छ। रिटर्न अन अर्निङमा पनि मजाले 450 बढेको रहेछ र खुद नाफा पनि यसरी हेर्छौँ भने 1028 बढेको रहेछ र इपिएसमा पनि हेर्छौँ भने लगभग 1बाट 20मा आएको रहेछ भनेपछि एकदम राम्रो ग्रोथ रेट देख्छौँ। त्यस कारणले गर्दा विगतका दिनहरूको कुरा गर्ने हो भने चाहिँ हामीले गरिमालाई नै राम्रो मान्छौँ यसरी कम्पेयर गर्छौँ भने, तर अहिलेको रिपोर्टको आधारमा चाहिँ हामीले यसलाई हेर्छौँ भने लुम्बिनी विकास ब्याङ्कलाई चाहिँ मैले अहिलेको 3 महिनाको रिपोर्टको आधारमा चाहिँ गत वर्षको तुलना गर्दाखेरि अहिले उत्कृष्ट रिपोर्ट ल्याएको छ। त्यस कारणले गर्दाखेरि यो स्टकलाई चाहिँ मैले राम्रै मान्न सक्छु कि पी रेसियो पनि एकदम राम्रै रहेको छ भन्ने कुरा हामी बुझ्न सक्छौँ भने टेक्निकल अवस्था हेरौँ कस्तो छ। टेक्निकल अवस्थाको कुरा गर्छौँ भने अहिलेको अवस्थामा चाहिँ भर्खरैको अवस्थामा चाहिँ कस्तो रहेको छ भनेर हेर्छौँ भने सपोर्ट र रेजिस्टेन्सको कुरा गरौँ। यो सपोर्ट देख्न सक्नुहुन्छ 466देखि लिएर 476सम्मको एउटा स्ट्रङ डिमान्ड एरिया रहेको छ भने यो देख्न सक्नुहुन्छ 503देखि लिएर 509सम्मको चाहिँ एउटा रेसिस्टेन्ट एरिया रहेको छ। अब यसलाई ब्रेकआउट गर्ने बित्तिकै यसको यात्रा पनि माथि जान सुरु गरिहाल्छ। यसले चाहिँ यही एरियालाई ब्रेकआउट गर्ने बित्तिकै यसको चाहिँ अपट्रेन्ड सुरु हुन्छ। त्यस कारणले गर्दा यसलाई पनि हामी लङ टर्मको लागि लिन्छौँ भने लङ टर्म मिड टर्मको लागि चाहिँ दुवै टर्मलाई चाहिँ उत्कृष्ट हुन सक्ने सम्भावना बढीभन्दा बढी देखिन्छ है। 543 यसको अहिले भर्खरको अवस्थामा चाहिँ हामी टार्गेट राख्न सक्छौँ। अब यसलाई पनि ब्रेकआउट गरेर गयो भने यसको यात्रा अझै माथि हुन सक्ने सम्भावना चाहिँ बढीभन्दा बढी देखिन्छ। त्यस कारणले गर्दा यो स्टकमा पनि हामी अहिलेको अवस्थामा चाहिँ हेर्छौँ भने मजाले कन्सोलिडेसन गरेको छ। त्यस कारणले गर्दा यो एरियालाई 463लाई चाहिँ स्टप लस राखेर 65लाई स्टप लस राखेर हामी एन्ट्री गर्दा बेस्ट एन्ट्री हुन सक्ने सम्भावना चाहिँ हुन्छ भन्ने कुरा हामी बुझ्न सक्छौँ है। त्यसै गरी अन्य इन्डिकेटरबाट पनि हेरौँ। सबैभन्दा पहिले बोलिङ्गरबाट हेरौँ। बोलिङ्गर ब्यान्डबाट हेर्छौँ भने मजाले मिडल ब्यान्डमा लगभग रेसिस्टेन्ट लिएको छ, मिडल ब्यान्ड टच गरेको छ, ब्रेकआउटै गरेको छ विकले होइन। अब मिडल ब्यान्डलाई विकली ब्रेकआउट भोलिका दिन चाहिँ मिडल ब्यान्डलाई पुरै कम्प्लिट ब्रेकआउट गर्यो भने यसको पहिलो टार्गेट भनेको यो रहनेछ 511। अनि त्यसपछि चाहिँ यो यसलाई ब्रेकआउट गर्ने बित्तिकै यसको हायर हाई कन्फर्म हुन्छ र हायर हाई कन्फर्म हुने बित्तिकै फेरि यसले रिटेस्ट लिएर या त नलिकन डाइरेक्ट 543सम्म चाहिँ जाने चान्स देखिन्छ। सकेसम्म चाहिँ डाइरेक्ट 543सम्म गएर बल्ल गएर यसले रिटेस्ट गर्न सक्छ यहाँसम्म हायर हाई बनाउनको लागि भन्ने कुरा पनि हामीले बुझ्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा अहिलेको अवस्थामा चाहिँ यो स्टकको पनि सेन्टिमेन्ट यसरी बुझ्दाखेरि टेक्निकल अवस्था एकदम राम्रो रहेको छ भन्ने कुरा हामी बुझ्न सक्छौँ है। त्यसै गरी यो मुभिङ एभरेजबाट पनि देख्न सक्नुहुन्छ मजाको रहेको छ। मुभिङ एभरेजमा ठ्याक्क मिडलमा रहेको छ। मुभिङ एभरेजभन्दा जबसम्म माथि रहन्छ या मुभिङ एभरेजमा टच रहन्छ तबसम्म ठिकै छ। मुभिङ एभरेजभन्दा यसरी लो आयो भने तल आयो भने चाहिँ हामीले चाहिँ के गर्नुपर्ने हुन्छ, डराउनु पर्ने हुन्छ। तर अहिलेको अवस्थामा चाहिँ उत्कृष्ट मजाले होल्ड गरेर बस्दा वा बाई गरेर मजाले स्टप लस गरेर चाहिँ हामी बाई गर्दा बेटरै होला जस्तो लाग्छ है लुम्बिनी विकास ब्याङ्क। र कम्पेयरको कुरा गर्दाखेरि गरिमा साइन र यसलाई कम्पेयर गर्यो भने चाहिँ सबैभन्दा उत्कृष्ट नतिजामा चाहिँ सबै पी रेसियो र एनपिएल र प्रफिट खुद नाफा सबैको कुरा गर्छौँ भने चाहिँ यो एलबिबिएललाई चाहिँ हामी अहिलेको अवस्थामा चाहिँ उत्कृष्ट देख्न सक्छौँ है। समग्रमा हेर्छौँ भने फन्डामेन्टल अवस्था र टेक्निकल अवस्थाको कुरा गर्छौँ भने राम्रै रहेको छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। अब यो अर्को ब्याङ्कलाई हेरौँ कस्तो अवस्था रहेको छ अहिले भर्खरको अवस्थामा। यो रहेको छ यो कुन ब्याङ्क भनेपछि कामना सेवा विकास ब्याङ्क। अब कामना सेवा विकास ब्याङ्कको पनि यसरी मार्केट क्यापिटलाइजेसन हेर्छौँ भने यो 20 अर्ब 12 करोड रहेको छ, चुक्ता पुँजी 4 अर्ब 21 करोड रहेको छ भने इपिएस 18.664 रहेको छ, राम्रै रहेको छ। पी रेसियो 27 दशमलव राम्रै छ, पिबी रेसियो 3 दशमलव, रिटर्न अन इक्विटी 12 र 158 रहेको छ होइन बुक भ्यालु। भनेपछि यो कम्पनी पनि फन्डामेन्टल राम्रै रहेको छ, तर ती तिनवटा कम्पनीहरूको तुलनामा चाहिँ हल्का तलै रहेको छ। तर अहिलेको रिपोर्टले आधार गर्ने हो कस्तो रहेको छ भन्ने कुरा। र प्रमोटर होल्डिङमा 51, 49%को पब्लिक होल्डिङ गरी ब्रोकर नम्बर 50ले 526 के, ब्रोकर नम्बर 33ले 193 के, ब्रोकर नम्बर 49ले 175 के होल्ड गरेको छ भने यसको पनि यसरी डिभिडेन्ड हिस्ट्रीको कुरा गर्छ भने यसले पनि डिभिडेन्ड दिएको रहेछ 81-82को 15.79%को कुल लाभांश यसले वितरण गरेको रहेछ, 5.79को नगद र बोनस सेयर 10%को गरेर राम्रो बाँडेको रहेछ अहिलेको अवस्थामा भन्ने कुरा हामी बुझ्न सक्छौँ भने यसको फाइनेन्सियल कन्डिसनको कुरा गरौँ, भर्खरैको रिपोर्ट गत वर्षको तुलना गरौँ। अब यसरी रिपोर्टलाई कुरा गर्छौँ भने सबैभन्दा पहिलो हामी एनपिएलबाटै जाउँ। एनपिएल बढेको अवस्था छ, यो राम्रो होइन। त्यसै गरी अब हामी यसको रिटर्न अर्निङ हेरौँ। रिटर्न अर्निङ पनि छैन, डिभिडेन्ड दिने क्यापासिटी रहेको रहन्छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। त्यति खास यसलाई सर्ट टर्मको लागि मिड टर्मको लागि हामी युज गर्न सक्छौँ, लङ टर्मको लागि भन्दा पनि होइन। रिजर्भमा चाहिँ 18.46%को रहेको छ र त्यसै गरी टोटल इक्विटीमा मजाले गरेको छ, डिपोजिट कस्टमरमा पनि वृद्धि गरेको छ, लोन्स एन्ड एडभान्स टु बिआइएफएसमा चाहिँ हल्का घटेको रहेछ र खुद नाफामा चाहिँ वृद्धि गरेको रहेछ भने यो देख्न सक्नुहुन्छ इपिएसमा पनि चाहिँ के गरेको छ, घटेको रहेछ 18बाट 18 दशमलव भनेपछि हल्का घटेको रहेछ, 0.5%को इपिएस घटेको रहेछ। एनपिएल पनि हत्तै बढेको रहेछ। त्यस कारणले गर्दा फन्डामेन्टल अहिलेको क्वार्टरको रिपोर्टको आधारमा हेर्छौँ भने यति खास राम्रो देखिएन, घटेको देखिएको छ। तर इपिएसको आधारमा हामीले यसलाई जज गर्छौँ भने इपिएस पिएको आधारमा हेर्छौँ, अरू कम्पनीहरूको तुलनामा चाहिँ ठिकै ठिकै कम्पनी भन्न सक्छौँ, मोडरेट कम्पनी भन्न सक्छौँ है। यसलाई चाहिँ सर्ट टर्म मिड टर्मका लागि चाहिँ ठिकै हुन्छ भन्ने कुरा म यहाँहरूलाई जानकारी गराउन चाहेँ भने यसको पनि टेक्निकल अवस्था के कस्तो छ त भनेर हेर्छौँ भने सबभन्दा पहिलो हामी सपोर्ट रेजिस्टेन्सको कुरा गरौँ। अब सपोर्ट रेजिस्टेन्सको कुरा गर्छौँ, यो देख्न सक्नुहुन्छ यो सपोर्ट 464देखि लिएर 468सम्मको सपोर्ट रहेको छ र रेसिस्टेन्ट भनेको 496देखि लिएर 500सम्मको रेसिस्टेन्ट रहेको छ। यही एरियामा कन्सोलिडेसन गरेको छ यत्रो लामो समयसम्म देख्न सक्नुहुन्छ। अब यसले यहाँबाट बाउन्स ब्याक गऱ्यो भने सबभन्दा पहिलो टार्गेट भनेको चाहिँ यसको यो रन चाहिँ यसलाई ब्रेकआउट गर्नुपर्ने हुन्छ। यसलाई ब्रेकआउट गरेर यसले चाहिँ के गर्नुपर्ने हुन्छ, यसलाई ब्रेकआउट गरे लगत्तै यसको टार्गेट भनेको चाहिँ हामीले अहिलेको अवस्थामा चाहिँ यो राख्न सक्छौँ 505 र यसलाई ब्रेकआउट गऱ्यो भने दोस्रो टार्गेटका रूपमा चाहिँ हामी यो 519 राख्न सक्छौँ र 519सम्मबाट चाहिँ यसले फेरि रिटेस्टले पनि हायर हाई हायर लो कन्फर्म गरेर अगाडि जाने चान्सेसहरू चाहिँ बढीभन्दा बढी देखिन्छ यो स्टकमा पनि। त्यस कारणले गर्दाखेरि यो स्टकमा नि अहिलेको अवस्थामा एन्ट्री गर्ने वा नगर्ने भन्छौँ भने वेट एन्ड वाच गर्ने केही दिन, अनि त्यसपछि चाहिँ यो बोलिङ्गर ब्यान्डको हामीले चाहिँ यसरी हेर्छौँ भने यो बोलिङ्गर ब्यान्डको चाहिँ मिड ब्यान्डलाई चाहिँ जब ब्रेकआउट गर्छ होइन, त्यसपछि एन्ट्री गर्दा बेस्ट एन्ट्री हुन सक्ने चान्स देखिन्छ भने एकदम राम्रो सेटअप रहेको छ भन्ने कुरा हामी बुझ्न सक्छौँ भने एमएससीबाट पनि यसरी हेर्छौँ भने यो बोलिङ्गर ब्यान्डको कुरा हो, एमएससीबाट पनि हेर्छौँ भने जबसम्म एमएससीभन्दा मुनि आउँदैन तबसम्म टेन्सन छैन, जब एमएससीलाई पनि ब्रेकआउट गरेर जान्छ भने अझै राम्रो भन्ने कुरा हो। त्यस कारणले गर्दाखेरि वेट एन्ड वाच गरौँ केही दिन, अनि त्यसपछि चाहिँ सर्ट टर्मको लागि चाहिँ यसले चाहिँ यो एमएससीलाई चाहिँ ब्रेकआउट गऱ्यो भने बल्ल एन्ट्री गर्दा बेस्ट एन्ट्री हुन सक्ने सम्भावना बढीभन्दा बढिसक्छ। तर दीर्घकालीनका लागि पनि हामीले चाहिँ हेर्न सक्छौँ यसलाई। त्यस्तै खालको अचानक सर्ट टर्मको लागि लिँदाखेरि घटिहाल्यो भने, अचानक हामीले बेच्न पाएनौँ घट्यो भने पनि त्यो बेलामा चाहिँ होल्ड गर्न शक्ति चाहिँ यसमा रहेको छ भन्ने कुरा हामी बुझ्न सक्छौँ है। अब अर्को ब्याङ्ककोतिर जाउँ हामी। 360को यो कुन ब्याङ्क रहेको छ भने ज्योति विकास ब्याङ्क रहेको छ। यसको मार्केट क्यापिटलाइजेसन जुन 15 अर्ब 82 करोड रहेको छ। चुक्ता पुँजी हेर्छौँ भने 4 अर्ब 39 करोड रहेको छ, राम्रो छ। इपिएस 19 राम्रै रहेको छ। त्यसै गरी पी रेसियो 47.22 रहेको छ भने यसको रिटर्न अन इक्विटी 4.96 रहेको छ भनेपछि बुक भ्यालु चाहिँ 163.43 रहेको छ है। त्यसै गरी प्रमोटरमा 51, पब्लिकमा 49, ब्रोकर नम्बर 58ले 240, 38ले 160 र ब्रोकर नम्बर 17ले चाहिँ 153 के होल्ड गरेको हामीले समग्र यसलाई देख्न सक्छौँ भने यसको डिभिडेन्ड हिस्ट्रीको पनि कुरा गर्छौँ भने डिभिडेन्ड यसले 78-79बाट दिएको रहन्छ यो ज्योति विकास ब्याङ्कले। त्यस कारणले गर्दा यसलाई चाहिँ हामी दीर्घकालीन रूपका लागि भन्दा पनि सर्ट टर्म मिड टर्मको लागि चाहिँ युज गर्न सक्छौँ र अहिले भर्खरको रिपोर्टको आधारमा पनि हामी दीर्घकालीनको लागि डिसिजन लिन सक्छौँ। यसरी हेर्छौँ भने नेट प्रफिट वृद्धि गरेको रहेछ, यो इपिएस पनि वृद्धि गरेको रहेछ, राम्रै रहेको छ र एनपिएलमा पनि वृद्धि गरेको रहेछ। त्यस कारणले गर्दा यसलाई एनपिएल बढाएको रहेछ यो कम्पनीलाई। यसलाई पनि हामी अहिलेको अवस्थामा चाहिँ इपिएसको आधारमा पी रेसियोको आधारमा हेर्छौँ भने राम्रै म कम्पनी मान्छु, तर रिपोर्ट चाहिँ उत्कृष्ट चाहिँ भन्न मिल्दैन, मोडरेट रिपोर्ट ल्याएको छ, त्यस्तै होल्डिङ खालको रिपोर्ट ल्याएको छ, चल्ने खालको। त्यस कारणले गर्दाखेरि यो कम्पनीलाई पनि हामी त्यस्तो नराम्रो भन्नु भने त्यस कारण यिनी कम्पनीहरू जुन जुन रहेका छन् जिबिबिएल, साइन, एलबिबिएल, जेबिबिएल, केएसबिएल, यिनी कम्पनीहरूको समग्रमा चाहिँ हामी कम्पेरिजन गर्छौँ भने उत्कृष्टमा चाहिँ मैले चाहिँ एलबिबिएल देख्छु भने दोस्रोमा चाहिँ जिबिबिएल देखिन्छ र तेस्रोमा चाहिँ हामी हेर्छौँ भने साइन र सुङ्गा रहेको छ भन्ने कुरा अहिलेसम्म देख्छौँ भने जेबिबिएलको टेक्निकल अवस्थालाई चाहिँ यसरी कुरा गर्ने हो भने यसको पनि पहिला यो देख्न सक्नुहुन्छ यो यहाँबाट चाहिँ माथि गएको छ, यसको यो राम्रो छ, यो लगभग रेसिस्टेन्ट टेस्ट गर्न गएको छ। टेस्ट अब चाहिँ अहिलेको अवस्थामा चाहिँ हेर्छौँ भने यसलाई चाहिँ के गर्ने त भनेर हेर्छौँ भने पुल ब्याक गर्दाखेरि चाहिँ बल्ल गएर एन्ट्री गर्दा बेस्ट होला जस्तो लाग्छ, तर पुल ब्याक गरेको पनि छ, अझै कहाँसम्म जाला भन्ने कुरा वेट गरौँ, वेट एन्ड वाच गरौँ। अब यो एरियामा देख्न सक्छौँ हामी यहीँबाट चाहिँ अब वापस गयो भने पनि हामी एन्ट्री लिँदा राम्रै हुन्छ होला जस्तो लाग्छ होइन, यो एरियाबाट, किनकि यो एरियाबाट मजाले माथि गएको चाहिँ यो एरियामा कन्सोलिडेसन गरेको छ। यसको पहिलो 384लाई ब्रेकआउट गरेर माथि गयो भने यसको पनि यात्रा माथि जाने सम्भावना देखिन्छ है। त्यस कारणले गर्दाखेरि यो कम्पनीलाई पनि हामी हेर्न सक्छौँ। त्यस कारणले गर्दाखेरि यिनी कम्पनीहरूमध्येमा हामीले चाहिँ मजाले उत्कृष्ट कम्पनी रोज्छौँ भने अहिलेको अवस्थामा चाहिँ सर्ट टर्म लङ टर्मका लागि रोज्छौँ भने चाहिँ जिबिबिएल, साइन, एलबिबिएललाई रोज्न सक्छौँ र सर्ट टर्म मिड टर्मको लागि हो भने जेबिबिएल, केएसबिबिएललाई चाहिँ रोज्दा बेटरै होला जस्तो लाग्छ। एमएससीबाट पनि देख्न सक्नुहुन्छ, मजाले एमएससी छ, एमएससीभन्दा लाई ब्रेकआउट गरेर गएको अवस्था देखिन्छ, माथि नै रहेको छ। अबको अवस्थामा चाहिँ यहाँबाट चाहिँ एमएससीले फेरि यहाँबाट ग्रिन स्टिक बनाएर मजाले ग्रिन क्यान्डल स्टिक बनाएर माथि गयो भने यसको पनि यात्रा राम्रै हुनसक्छ भन्ने कुरा बुझ्न सक्छौँ भने बोलिङ्गर ब्यान्डबाट हेर्छौँ भने मिड ब्यान्ड देख्न सक्नुहुन्छ, ब्रेकडाउन गरेको छ यसलाई। त्यस कारणले गर्दाखेरि अब यो एरिया देख्न सक्नुहुन्छ नि, यो एरियालाई ब्रेकआउट नगरेसम्म वेट एन्ड वाच गर्ने, अब के कस्तो गर्छ भन्ने कुरा। अब यहाँबाट वान ग्रिन क्यान्डल स्टिक बनायो भने चाहिँ हामी एन्ट्री गर्दा बेस्ट हो, एन्ट्री हुनसक्छ है। त्यस कारणले र स्टप लस भनेको चाहिँ हामीले चाहिँ 340को स्टप लस राखेर चाहिँ सोचेर अगाडि बढ्दा बेस्ट होला जस्तो लाग्छ भन्ने कुरा म यहाँहरूलाई फेरि पुनः अन्तिम निष्कर्ष पुर्याउन खोज्दाखेरि चाहिँ यिनी कम्पनीहरूमा सबैभन्दा बेस्ट भनेको कम्पनी कुन रहेको छ त अहिलेको रिपोर्टहरू सबै टेक्निकल अवस्था हेर्दाखेरि समग्रमा जिबिबिएल रहेको छ र साइन र एलबिबिएल चाहिँ उत्कृष्ट रहेका छन् भने यी दुईटा पनि मिड टर्म र सर्ट टर्मको लागि चाहिँ राम्रै रहेका छन् भन्ने कुरा यहाँहरूलाई जानकारी गराउँदै आजको विषयवस्तुबाट बिदा हुन चाहे। हस्त धन्यवाद, शुभ लाभ।